हामीलाई थाहा छ, कुनै पनि स्थिर वा गतिशील वस्तुलाई रोक्न अथवा गतिमा लैजान एनर्जीको आवश्यकता पर्छ। चाहे इलेक्ट्रोनिक कार होस् या पेट्रोल कार नै किन नहोस्, दुवैका लागि एनर्जीको आवश्यकता पर्छ। इलेक्ट्रिक कारको लागि एनर्जी ब्याट्रीबाट प्राप्त हुन्छ भने पेट्रोल कारका लागि एनर्जी पेट्रोलबाट प्राप्त हुन्छ, जसले गर्दा कारले गति लिने गर्छ। यी त भए निर्जीव वस्तुलाई चलायमान गराउनका लागि आवश्यक पर्ने मेकानिजम जहाँबाट एनर्जी प्राप्त हुने गर्छ। तर तपाईले कहिल्यै सोच्नु भएको छ, मानव शरीरमा एनर्जी प्राप्त गर्न यसको कस्तो मेकानिजम रहेको हुन्छ अनि हाम्रो शरीरमा हामीलाई कसरी र कहाँबाट एनर्जी प्राप्त हुन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई हामीले खाएको कुनै पनि खानाले हामीलाई कसरी शक्ति दिन्छ, अर्थात् हाम्रो शरीरले खाना पचाएर कसरी एनर्जी प्राप्त गर्छ। आज हामी मानव शरीरको यही मेकानिजम जहाँबाट हामीलाई एनर्जी प्राप्त हुने गर्छ, यसैको बारेमा जान्नेछौँ। एउटा सामान्य मानिसले प्रत्येक दिन 2.5 किलो खाना खाने गर्दछ अनि त्यसलाई पचाउनका लागि शरीरका मुख्य तीन भागले काम गर्दछन्। सबैभन्दा पहिलो डाइजेस्टिभ प्रोसेस अर्थात् पाचन प्रक्रिया। यो प्रक्रिया हाम्रो मुखबाटै सुरु हुने गर्दछ। यसमा सबैभन्दा अहम भूमिका स्यालिभेरी ग्ल्यान्डले निर्वाह गर्दछ। त्यसभित्र एमिलेज नामक इन्जाइम हुन्छ जसले कार्बोहाइड्रेट र स्टार्चलाई ब्रेकडाउन गर्दछ। स्टार्च आलु, गहुँ, भात आदिमा रहेको हुन्छ। हाम्रो मुखमा प्रत्येक दिन करिब 1.5 लिटर सलाइभा उत्पन्न हुने गर्दछ, अर्थात् हाम्रो मुखमा प्रत्येक दिन करिब 1.5 लिटर र्याल बन्दछ। त्यसको पीएच मान 6.8 हुने गर्दछ अनि यही सलाइभाको कारणले गर्दा हामी खानाको स्वाद थाहा पाउने गर्छौँ। कुनै पनि खानेकुरा टेस्ट गर्दा यदि त्यसमा स्टार्च या कार्बोहाइड्रेट छ भने त्यो स्यालिभेरी ग्ल्यान्ड अर्थात् तपाईको र्यालमा मिसिएर पच्न सुरु गर्छ। अन्य प्रोसेसका लागि इसोफेगस अर्थात् भोजन नलीका माध्यमबाट स्टोमक अर्थात् पेटसम्म जान्छ। यसलाई जीव विज्ञानमा आमाशय भन्ने गरिन्छ। हाम्रो पेटमा एक ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ जसलाई जठर ग्रन्थि पनि भन्ने गरिन्छ। त्यसभित्र HCl अर्थात् हाइड्रोक्लोरिक एसिड हुन्छ जसले खानालाई ब्रेकडाउन गर्दै ब्याक्टेरिया मार्ने गर्दछ। यसका साथै यसभित्र पेप्सिन, लाइपेज र रेनिन इन्जाइम हुन्छन्। पेप्सिन नामक इन्जाइमले प्रोटिनलाई पेप्टोनमा र लाइपेज नामक इन्जाइमले फ्याटलाई फ्याटी एसिडमा परिवर्तन गरिदिन्छ। अर्थात् प्रोटिनलाई पचाउने काम हाम्रो आमाशयबाटै सुरु हुने गर्दछ। तर आमाशयमा पुरै तरिकाले खाना पच्ने गर्दैन। त्यो पुरै तरिकाले पच्नका लागि स्मल इन्टेस्टाइनमा जान्छ र स्मल इन्टेस्टाइनमा जानुभन्दा पहिला यो खाना दुई जुससँग मिल्दछ। लिभर हाम्रो शरीरको सबैभन्दा ठुलो अर्ग्यान हो। यसभित्र गल ब्ल्याडर अर्थात् पित्ताशय रहेको हुन्छ। त्यसभित्र बाइल जुस हुन्छ जसले गर्दा खाना तीव्रताका साथ पच्न सुरु हुन्छ। खानामा जति पनि विषालु पदार्थ हुन्छन् त्यसको विनाश लिभरले नै गर्दछ अनि हाम्रो शरीरमा युरियाको निर्माण पनि लिभरकै माध्यमबाट हुने गर्दछ। यसै कारणले यदि पाचन प्रणालीमा कुनै पनि समस्या आयो भने सबैभन्दा पहिला लिभर ठिक हुने टनिक दिने गरिन्छ, किनकि यो नै त्यो अङ्ग हो जसले शरीरमा जाने खानामा भएको सबै विषालु पदार्थ मार्ने गर्दछ। अब यसपछि आउने गर्छ प्याङ्क्रियाज अर्थात् अग्नाशय। प्याङ्क्रियाजको इन्जाइम र पित्त थैलीको पित्त एकै ठाउँको नली हुँदै आउँदछ। प्याङ्क्रियाजभित्र ट्रिप्सिन, काइमोट्रिप्सिन जुस पाइन्छ जुन हाम्रो आमाशयबाट पचेर निस्किएको खानामा भएको पेप्टोनलाई एमिनो एसिडमा परिवर्तन गरिदिन्छ। साथै लाइपेजले फ्याट र एमिलेजले कार्बोहाइड्रेटमा परिवर्तन गरिदिन्छ। त्यसपछि खाना पुरै तरिकाले पच्नका लागि स्मल इन्टेस्टाइनमा जाने गर्दछ, जसलाई हामी सानो आन्द्रा पनि भन्ने गर्दछौँ। शरीरको इन्जाइम तथा जुस मात्र नभई अर्को महत्त्वपूर्ण तत्त्व ब्याक्टेरिया पनि हो, जुन हाम्रो माइक्रोबायोमको महत्त्वपूर्ण हिस्सा हो, जसले खानालाई अझ ब्रेकडाउन गर्न मद्दत गर्दछ अनि खाना पुरै तरिकाले स्मल इन्टेस्टाइनमा पचेर जान्छ। त्यसपछि स्मल इन्टेस्टाइनको भित्री भित्तामा रहेका रक्तवाहकले पौष्टिक तत्त्व शोषित गर्दछन्। स्मल इन्टेस्टाइनका भित्री भित्तामा औँला आकारका रसाङ्कुर या भिलाई रहेका हुन्छन्। यी भिलाइले पचेको भोजनको शोषण गर्दछन् र उक्त पौष्टिक तत्त्व भिलाइबाट ब्लड भेसल्ससम्म पुग्दछ। अब यिनै पौष्टिक तत्त्व रक्तवाहिनी हुँदै शरीरको विभिन्न कोष र अङ्गहरूमा पुग्ने गर्छ, जसले गर्दा ती कोष र अङ्गहरूलाई ऊर्जा प्रदान हुने गर्छ र हामी क्रियाशील हुने गर्दछौँ।
जब शरीरका रक्तनलीहरूमा यस्ता पोषणहरूको कमी हुन्छ तब हामीलाई खानाको जरुरत पर्छ, जहाँबाट हामीलाई एनर्जी प्राप्त हुन्छ अनि यही प्रक्रियाबाट हाम्रो शरीरलाई लगातार ऊर्जा प्राप्त भइरहन्छ। अब यहाँ अर्को एउटा स्टेज अर्थात् चरण पनि अझै बाँकी छ। पचेको खानाको अवशोषणपछि नपचेको खानाको भाग अर्थात् हाम्रो शरीरलाई आवश्यक नपर्ने तत्त्व स्मल इन्टेस्टाइनबाट निस्केर लार्ज इन्टेस्टाइनमा जान्छ। त्यसपछि लार्ज इन्टेस्टाइनले त्यसबाट केवल पानी शोषण गर्दछ। अब बाँकी रहेको पाचन नभएको वस्तु अर्धठोस अर्थात् सेमी सोलिड हुन पुग्दछ। त्यसपछि लार्ज इन्टेस्टाइनको अन्त्यमा रहेको थैलीयुक्त संरचना अर्थात् रेक्टममा गएर पाचन नभएको बाँकी खाना जम्मा हुन पुग्दछ, जसलाई हामी मल या फेसिस या दिशा भन्ने गर्दछौँ। अनि समय समयमा यो यस्ता वेस्ट फुड अर्थात् नपचेको खानाका भागहरू मलद्वारबाट बाहिर निस्कने गर्दछ। यहाँसम्म आइपुग्दा तपाईले हाम्रो शरीरको पाचन प्रक्रिया कहाँ र कसरी अनि कुन कुन प्रक्रियाबाट सञ्चालित हुने रहेछ भन्ने त पक्कै बुझ्नुभयो होला। हो, यही 10वटा अङ्ग अनि 9 मिटर लामो यो पाचन प्रणालीद्वारा हामी स्वयंलाई जीवित राखिरहेका हुन्छौँ। यदि यसको एउटा मात्र अङ्गले ठिकसँग काम गरेन भने हाम्रो पाचन प्रणालीमा ठूलो समस्या उत्पन्न हुन सक्दछ। तपाईले खाएको खानाले नै तपाईको पाचन प्रणाली कसरी चलाउने भन्ने निर्धारण गर्दछ। स्वस्थ खानाले नै पुरै डाइजेस्टिभ सिस्टम आरामले चल्ने गर्दछ। यदि हामीले पाचन प्रणालीलाई बोझ हुने खाना खायौँ भने डाइजेस्टिभ सिस्टमले पनि अनावश्यक मेहनत गर्नुपर्ने हुन्छ। यसले डाइजेस्टिभ सिस्टममा रहेका अर्ग्यानहरूलाई अप्ठ्यारो पार्न सक्छ र हामीलाई धेरै प्रकारका रोगले समात्न सक्छ। प्रत्येक रोगबाट बच्ने एउटै मात्र तरिका छ, त्यो हो खाने तरिका। हामी त्यो खाना मात्रै खाउँ जसलाई हाम्रो डाइजेस्टिभ सिस्टमले बडो आरामका साथ पचाउन सकोस् अनि त्यसमा यति ऊर्जा होस् कि हाम्रो ब्लड भेसल्समा धेरैभन्दा धेरै पौष्टिक तत्त्व जान पाओस्। अझ मुख्य कुरा त खानामा पोषक तत्त्वको कमीले पाचन क्रियामा असर पुग्ने गर्छ, साथै शरीरमा पनि हानिकारक तत्त्वको वृद्धि हुन्छ। यसका लागि खानपानमा सचेत हुनुपर्छ। हाम्रो पेटमा ब्याक्टेरियाका 500 प्रजाति हुन्छन् जसले खानालाई पचाउनको लागि मद्दत पुर्याउँछ। यसका साथै ब्याक्टेरियाले हर्मोनलाई सन्तुलनमा राख्ने, टक्सिनलाई बाहिर निकाल्ने र भिटामिन लगायतका तत्त्वको निर्माणमा पनि सहयोग पुर्याउने गर्छ। यदि स्वास्थ्यमा प्यारासाइट्स वा इस्ट जस्ता नकारात्मक ब्याक्टेरियाको मात्रा बढेमा ल्याक्टोबासिलन वा विफिडो ब्याक्टेरियाले राम्रोसँग काम नगरेको अवस्थामा पनि स्वास्थ्य बिग्रँदै जान्छ। हाम्रो सम्पूर्ण स्वास्थ्यको नियन्त्रण पाचन प्रणालीमा निर्भर हुन्छ। कलेजोको मेटाबोलिजमको बायो प्रोडक्टको रूपमा पित्तले काम गर्छ। यदि यसले उल्टो असर देखाएमा कब्जियतको समस्या हुन जान्छ। कब्जियतको कारण शरीरमा विषालु तत्त्वको मात्रा बढेर जाने गर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।